सपनामा ढुङ्गा देख्नुको अर्थ के हो त? सम्पूर्णमा नमस्कार। आज पनि फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सपना यस्तो रहस्यमय संसार हो जहाँ हामीले दैनिक जीवनका घटनाहरू, भावना र भविष्यका सङ्केतहरू अनुभव गर्ने गर्छौँ। आजको विषय हो सपनामा ढुङ्गा देख्नुको अर्थ के हुन्छ, यसले तपाईको जीवनमा के सङ्केत गर्छ, शुभ कि अशुभ। आउनुस् विस्तृत रूपमा जानौँ। सपनामा सामान्य रूपमा ढुङ्गा देख्नुहुन्छ भने सपनामा चाहिँ ढुङ्गा देख्नु भन्नेको अर्थ तपाईको जीवनमा विभिन्न कुराहरूको सङ्केत हुन सक्छ। पहिलो हो कठोर र अडिग निर्णय। तपाई कुनै पनि महत्त्वपूर्ण निर्णयमा अडिग हुनुहुन्छ जुन जीवनमा सफलताका लागि आवश्यक छ। ढुङ्गा कहिलेकाहीँ बाधा र अडचनको सङ्केत पनि दिन सक्छन्। तपाईको मार्गमा केही कठिनाइहरू आउन सक्छ भन्ने सङ्केत पनि हुन सक्छ भने तपाईको हृदय वा भावना कठोर बन्दै गएको छ भन्ने सङ्केत पनि हुन सक्छ। यदि तपाईले सपनामा ठुलो ढुङ्गा देख्नुभयो भने, यदि तपाईले सपनामा चाहिँ ठुलो ढुङ्गा देख्नुभयो भने समस्याहरू ठुला हुनेछन्, ठुला ठुला समस्याहरू आउनेछन्, तर तपाईको आत्मबलले तिनलाई पार गर्न सक्नुहुनेछ भन्ने सङ्केत हुन सक्छ। यो जीवनमा परीक्षाको सङ्केत जस्तो हो, जस्तै करियर, सम्बन्ध र स्वास्थ्यमा केही परीक्षा लिँदैछ है भन्ने सङ्केत हुन सक्छ। भने सपनामा आफूले ढुङ्गा बोकिरहेको देख्नुभयो भने दायित्व वा बोझ बोक्नु परेको वा अझ थपिँदैछ, जिम्मेवारी थपिँदैछ, भावनात्मक रूपमा थकित र दबावमा हुनुहुन्छ भन्ने सङ्केत हुन सक्छ। यदि तपाईँले सपनामा ढुङ्गा फुटाउँदै हुनुहुन्छ, ढुङ्गा फुटाउनलाई कोसिस गरिरहनु भएको छ भने यो शुभ सङ्केत हो। तपाईँले आफ्नो जीवनका कठिनाई समस्याहरू सफलतापूर्वक समाधान गर्दै हुनुहुन्छ, सङ्घर्षपछि सफलता प्राप्त हुन्छ भन्ने सङ्केत हुन सक्छ। यदि तपाईँले सपनामा ढुङ्गा जम्मा गरिरहनु भएको छ भने आर्थिक लाभको सङ्केत हुन सक्छ, तर कहिलेकाहीँ आवश्यकभन्दा बढी जिम्मेवारी उठाउने कुराको पनि सङ्केत भएकोले केही सचेत भने हुनुपर्छ। यदि तपाईँले सपनामा पहाडका ढुङ्गाहरू देख्नुभयो भने, यदि ढुङ्गा पहाडका देखिए भने ठुलो लक्ष्य वा जुन कठिनाइपछिको सफलता देखाउँछ, तर यसले ढिलाइ र मेहनतको आवश्यकता पनि पर्ने बताउँछ। भने कसैलाई ढुङ्गाले हान्नुभयो भने तपाईँले कसैलाई ढुङ्गाले हानेको सपना तपाईँले देख्नु भनेको कुनै क्रोध, कोही प्रति प्रतिशोधको भावना छ, कसैले तपाईँलाई ढुङ्गाले हानेको भनेको तपाईँलाई कसैबाट अन्याय भोग्नु परेको सङ्केत हुन सक्छ। हिन्दू धर्मअनुसार ढुङ्गा विशेष गरी कठिन कर्म र ग्रह बाधाको सङ्केत हुन सक्छ। शनि ग्रहका प्रभावहरू यस्ता सपना मार्फत देखिन सक्छन्। यदि सपनामा बारम्बार आउँछन् भने शनिबारको दिन शनि पूजा, दान वा धातु फलामको उपाय गर्नु राम्रो मानिन्छ। सामान्य ढुङ्गा देख्नु भनेको कठोरता, स्थायित्व हो। ढुङ्गा बोक्नु भनेको जिम्मेवारीको बोझ बोक्नु सरह हो। ढुङ्गा फुटाउनु भनेको समस्याको समाधान गर्नु हो भने पहाडको ढुङ्गा उठाउनु भनेको ठुलो लक्ष्य र परिश्रम गर्नु हो। ढुङ्गाले हान्नु भनेको रिस वा पीडा हो भने ढुङ्गा जम्मा गर्नु भनेको सम्पत्ति वा जिम्मेवारी थुपार्नु हो। यदि सपनामा बारम्बार आउँछ भने शनिलाई प्रसन्न पार्ने उपायहरू गर्नुहोस्। बिहान उठेपछि सपनाको सम्झना भए ओम नमः शिवाय 11 पटक जप गर्नुहोस् र हरेक शनिबार कालो तिल, कम्बल वा कुनै कालो कपडा दान गर्नु लाभदायक मानिन्छ। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।